हात्ती त्यस्तै मान्छे जस्तै रहेछ हेर्दाखेरि होइन, बानी व्यवहारहरू जे भन्यो त्यही मान्ने।
जे भन्यो त्यो मान्ने है।
अब मान्छेहरू गयो भने या त्यसले आशीर्वाद दिनेदेखि लिएर हरेक कुरा होइन, कस्तो माया लाग्दो रहेछ।
त्यो भिडियो हेर्दाखेरि मलाई एकदम माया लाग्यो।
अब त्यो एउटा त्यो हात्ती त्यो तालिम दिने माउतेले भनौँ न, अब कसरी बस्छ होला त्यो हात्ती बिना, एकदम माया त छ होला नि बिचरा पशुको हुन्छ नि, हामी पनि पशु हुर्काएरै बसेको मान्छे हो।
हजुर हजुर। हो, तपाईँ एउटा भालेबाट आएको, तपाईँलाई चाहिँ
अनि एउटा जब कुखुरा च्यालले खाँदाखेरि त हामीलाई कस्तो भयो मनमा भने त्यो हात्ती लाँदाखेरि त्यो माउतीको मनमा बिचरा कस्तो होला ती दाइलाई भन्ने त्यो चाहिँ लागिरहेको थियो मनमा। नेपाल आएर जानुभयो, हात्ती लाने कुरो नि छ, हात्ती पुगिसकेकै छैन क्यारे, एकदम चौतर्फी रूपमा विरोध नै आइरहेको छ।
ए
खास हामी नेपालीले एउटा कुरो के छ भने सबैभन्दा छिट्टो लोकप्रियता कमाउनलाई नेतालाई गाली गर्ने मेन सजिलो हामीलाई है। गाली नगर्न पनि त्यस्तै छन्, फेरि सराप नै पर्ने खाले नि छन्। अनि त्यसको लागि पनि नेतालाई गाली गरेपछि चाहिँ वा वा भनेर ताली आइहाल्छ है, जुनसुकै सन्दर्भमा सराप होस् होइन, त्यो पनि छ अलिकति, त्यो चाहिँ एउटा नराम्रो पक्ष हो।
हजुर,
अर्को नेताहरूलाई नसरापी बस्नु पर्ने बस्ने कन्डिसन नै छैन नि त, विकास पनि त्यस्तै छ, हुन पनि भएको छैन, जताततै भ्रष्टाचार लुटतन्त्र काण्डै काण्ड दुनियाँमाथि आउँछ।
छैन, देशमा छैन। हजुर हजुर,
अब सायद हात्ती अब नेपालको हात्ती हल्लाउँदाखेरि त अलिकति वातावरण चाहिँ मिल्दैन है जस्तो लाग्छ। अब हाम्रै लेकमा पाले भेडा लगेर तराई राख्यो भने त्यो भेडा बाँच्दैन, मर्छ होइन, त्यो आफ्नो ठाउँमा अनुकूल हुन्छ।
मिल्दैन नि। हजुर हजुर
अब यहाँ यो हिमालको काखमा हुर्किएको हात्ती लगेर त्यो मरुभूमिमा राख्दाखेरि त्यहाँ त उँट हुने ठाउँ हो एक त होइन, त्यो गाह्रो हुन्छ।
हजुर,
तराईमा हुने उँटलाई लेक लग्यो भने के हुन्छ, त्यस्तै हो, त्यो अनुकूल मिल्नुपर्छ। मिलाएर लान्छन् भने एउटा देशलाई सहयोग गर्दा के नै बिग्रिएला र, पहिला पनि गरिरहन्छ, कति देशलाई गैँडाहरू पठाए, कति बाघहरू पठाए, त्यो भएर हात्ती लाँदैन।
ए हजुर हजुर,
त्यस्तो सर्वस्व हाम्रो राष्ट्रियतामाथि स्वाधीनतामाथि नै आँच आउने चाहिँ होइन, तर बालेन शाह नै मान्छु जे भए पनि
विरोधै विरोधै गर्न पर्ने। हजुर, तपाईँले बालन शाहलाई एकदम मान्नुहुन्छ है?
एकदमै उनलाई चाहिँ एकदमै मान्छु अहिलेसम्मलाई चाहिँ। अहिलेसम्म खासै कुनै काण्डमा पनि त्यति नमुछिएका, कति पनि भनौँ न विरोध नै नआइरहेका, एकदम निडर स्वभावका भनौँ न
हजुर, तर कोही कोहीले त विरोध गरिरहेको हुन्छन् नि बालनजीलाई।
छैनन्। त्यस्तै एकदम पार्टीका निकटका मान्छेहरूले मात्रै अलि पार्टीलाई नै असर आउँछ, यो मान्छे आयो भने हाम्रो पार्टी भोलि ओझेल पर्छ भन्ने मान्छेले विरोध गर्ला नि, नत्र त्यति विरोध त आजसम्म छैन।
ए हो,
गीत भन्दा नि म अब रमाइलो पाराले आएको मान्छे, दर्शकहरूले रमाइलो खोज्छन् मबाट, त्यो भएर यसपालि गाई जात्रासम्म चाहिँ केही गर्न सक्छु कि गाई जात्राको विषयलाई एउटा गीत त्यस्तै रमाइलो पाराको भन्ने एक हिसाबले सोचिरहेको छु।
हजुर, ए ए ए
सक्यो भने त्यतिखेर लिएर आउँछु। तँलाई मोज छ है विदेशमा भन्छु म यताबाट, तँलाई बरु आनन्द छ यहाँ कति गाह्रो छ भन्छु उताबाट। त्यस्तै हो होइन, जे भयो नि यता कार्यक्रममा उता दौडी ह्यान त्यान
बिचरा गाह्रो छ अरे, कार्यक्रम त पाइरहनु भएको रहेछ दिदीले नि भाइ।
पाइरहनु भएको छ मजाले। चिया खाउँ भन्दा त खास भेटिन्थ्यो, तपाईँ चियाको पैसा नतिर्ने भएर हो, तिर्ने मान्छे भए भेटिन्थ्यो।
दर्शकबिन, तपाईँले हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ आज मसँग को हुनुहुन्छ भनेर। आज मसँग हुनुहुन्छ पछिल्लो समयका एकदमै चर्चित अनि एकदम हँसाउने, एकदम हाँस्ने, रुन त कहिले रोएको देखाएको छैन मैले आजसम्म, नवराज काफ्रे भालेलाई आर्टिस्ट मिडियामा फेरि पनि स्वागत छ।
नाच्ने नाच्ने नि भनौँ न।
धेरै इन्टरभ्यू भएको कारणले फेरि पनि।
धेरै धेरै धन्यवाद छ दाइ।
के छ हालखबर? कालो चस्मा टल्काएर आज चिटिक्क परेर हिँड्नु भएको त भाइ।
चस्मा अलिक घाम चर्को छ बाहिर, त्यो भएर चस्मा मास्क छुटाउनु हुँदैन। अब मास्क लाएर बोल्ने कुरो त आएन, चस्मा चाहिँ लाई लाई बोलिदिएको।
घाम त्यति खासै त छैन, यो आज कतै डेटिङ जानु त लाग्यो होइन?
होइन, डेटिङ जाँदा चस्मा लाउनु पर्दैन, चस्मा नलाइ नै गइन्छ।
हो
घामले गर्दाखेरि चाहिँ अलि आँखा हेर्न गाह्रो हुन्छ। त्यो भएर
के आजभोलि नवराज भाइ त ह्यान्डसम ह्यान्डसम देखिरहेको छु त मैले।
उमेरमा स्याल त घरले हुन्छ भन्छन्, हामी त मान्छे यसै पनि घरले हुन्छ।
उमेर कति हो र खास तपाईँको?
उमेर 16-17 वर्ष आइसीमा भन्नुपर्दा है,
हो 17 आइसी भनेपछि त 32 पुग्यो त।
झन्डै झन्डै पुग्ने बेला भयो होला, आधी उमेर त गइसक्यो।
हो र, भनेपछि पछिल्लो समयमा नवराज भाइको व्यस्तता एकदम बढी छ होइन? भाइ भेटौँ चिया खाऊँ भने पनि दाइ आज बिजी छु भनेको भने है, यो 1-1.5 वर्षभित्रमा यति धेरै प्रगति भएछ हाम्रो नवराज भाइको। के छ, कतिको खुसी छ, के छ मनमा?
होइन, भेटौँ चिया खाउँ भन्दा त खास भेटिन्थ्यो, तपाईँ चियाको पैसा नतिर्ने भएर हो, तिर्ने मान्छे भए भेटिन्थ्यो। त्यस्तो धेरै त छैन, ठिकै अलिअलि जे भयो भने मन सन्तुष्ट छ, खुसी छु म, सधैँ खुसी हुने मान्छे एक त, नआत्तिने मान्छे, त्यहाँमाथि पनि ठिकै छ, गरेको काम भइरहेछ, खुसी लाग्छ।
खास त नवराजले चिया नखाने होइन, चिया नखाने मान्छेलाई अरू खुवाउनु भएन।
अरू खाइँदैन खाइँदैन, चिया बाहेक अरू खाइँदैन पनि।
ठिक छ ल, अब कहिले चिया खाने त ल? अब पैसा तिर्नु न भनिहाल्नु भयो आज अन्तर्वार्तामै, ल कहिले चिया खाने त भन्नुहोस्, तपाईँको पैसा तिरेर चिया खानु मन लाग्यो मलाई।
जहिले केही छैन, अहिले के बसियो, अब एकछिनमा चिया खाइन्छ, अनि त्यसपछि निस्क्यौँला दाजुभाइ, भेटघाट भइरहन्छ।
हो ल ठिक छ ल।
के छ अहिले कार्यक्रममा कतिको व्यस्त हुनुहुन्छ? पछिल्लो समय फोटो त एकदम टन्न आइरहेको त, कहिले इलाम, कहिले झापा, कहिले कहाँ पुगिरहनु भएको छ?
इलाम झापा होइन, यता यही सिन्धुपाल्चोक दोलखातिर यताउतातिर अलिअलि कता कतै कता कतै गइयो, धादिङतिर गइयो, गोर्खातिर, अनि त्यही हो। त्यस्तो धेरै चौपट्टै छैन, त्यसलाई धेरै त भन्न हुँदैन।
अब काठमाडौँका नजिकका जिल्ला त तपाईँले भ्याइसक्नु भएछ त।
वरिपरि चाहिँ अलिअलि गइयो।
के छ नवराजको वैदेशिक कार्यक्रमतिर यसो चलपल केही छैन?
छैन, अहिलेसम्म छैन। हेरौँ अब बिस्तारै आफू पनि अलिक पोख्त हुनु पऱ्यो, त्यसपछि आउलान् नि।
भर्खरै तपाईँको साथी रेणुका भट्टराई त युके पुगिसक्नुभयो, तपाईँ यहीँ हुनुहुन्छ। यो विदेश जानको लागि चाहिँ कतिवटा गीत गर्नुपर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ, तपाईँले केही बुझ्नु भएको छ?
रेणुका भट्टराई मेरो साथी भए पनि मभन्दा अग्रज हुन्, मभन्दा पहिल्यैदेखिका धेरै पुरानो कलाकारै हुन्। त्यो भएर मैले माइक समाते मात्रै जम्मा 2 वर्ष भए, त्यो भएर आत्तिनुपर्ने अवस्था छैन। उहाँहरूको अग्रजै हुनुहुन्छ, उहाँहरू अगाडि नै जानुभयो, म पछाडि जाउँला। एक त हिरोको रोल लास्टमा आउँछ भन्छन्,
के छ जाने कुरा चाहिँ के भइरहेको छ कि के छ बाहिर कार्यक्रम?
त्यस्तो छैन अहिलेसम्म खासै।
तपाईँ यति धेरै चर्चामा आउँदाखेरि पनि बाहिरबाट कोही आयोजकहरूले ल भाइ अब यता आउनुपर्छ भनेर यसो कुराहरू जनाउनु न?
होइन, कुरा जनाए सबै कुरा मिल्नु पऱ्यो नि त, कहाँ भ्याट्यो भन्न साथै कुरा हुन साथै उडिहाल्न पाइन्छ र।
होइन, उडिहाल्ने कुरो गरेको होइन, जाने कुरो भयो। अहिले कुरो भयो भने तपाईँ जाने 2 वर्षभित्रमै त हो नि।
त्यो भएर 1-1.5 वर्ष, 2 वर्ष, 3 वर्षभित्रमा पुगेला नि भन्ने आशा छ।
आश छ भनेपछि तपाईँ कुराकानी हुँदैछ।
आशा कुराकानी त कता कतैबाट हुन्छ, कता कतै पखै पछि आउँला हामी कुनै बेला भनेर भन्नुभएको छ, होला पनि।
ठिक छ ल। तपाईँ खालि हँसाइरहने मान्छे होइन, अब हँसिलै कुरा गरौँ न त आज। के छ अहिले कतिको हँसाउनु भएको त मान्छेहरूलाई?
मान्छे त रुवाउनुभन्दा हँसाउनु नै ठिक हुन्छ, त्यो भएर म सधैँ हँसाउनु जाने मान्छे, हँसाउँछु नै, रुवाउन सकेसम्म।
ल के छ नेपाली अहिले यो गीत सङ्गीतमा तपाईँले के देख्नु भएको छ? केही विकृति केहीहरू केही छ?
विकृति त अलिअलि भइहाल्छ नि, जुनसुकै क्षेत्रमा नै हुन्छ, गीत सङ्गीतमा होस्, राजनीतिमा होस्, चाहे जुनसुकै पेसामा होस्, जहाँ पनि हुन्छ। यो बढी पर्दामा आउने चिज चाहिँ अलिक बढी देखिँदो रहेछ, अरू कुरामा अलिक कम देखिन्छ।
ए हजुर
अनि त्यही नै हो, राजनीति क्षेत्रमा विकृति भयो भने तपाईँको त्यहाँ पावर सावर पहुँच पुग्ने, छोपछाप पार्ने सजिलो हुँदो रहेछ।
हजुर।
यसमा चाहिँ अब हाम्रो कुनै पावर लाग्दैन, केही हुँदैन, त्यो भएर यसमा अलिक बढी पर्दामा देखिँदो रहेछ। त्यस्तै हो।
ल ठिक छ। ल अब राजनीतिको कुरा ल्याइहाल्नुभयो, म राजनीतिको बारेमा धेरै नबुझ्ने मान्छे, अलिकति राजनीतिको बारेमा तपाईँलाई चाहिँ के छ, अहिलेको राजनीति कस्तो लाग्छ तपाईँलाई? अहिले भर्खरै नेपालमा अलिकति भाइरल कुराहरू पनि छन्, अलिकति चर्चामा आएको कुराहरू पनि छन्। भर्खरै अलिकति सामाजिक सञ्जालमा एक धेरै टिका टिप्पणी गरेको कुरा एउटा कतारको राजा नेपाल आएर जानुभयो, उहाँको बारेमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
नेपाल आएर जानुभयो, हात्ती लाने कुरो नि छ, हात्ती पुगिसकेकै छैन क्यारे, एकदम चौतर्फी रूपमा विरोध नै आइरहेको छ।
ए
खास हामी नेपालीले एउटा कुरो के छ भने सबैभन्दा छिट्टो लोकप्रियता कमाउनलाई नेतालाई गाली गर्ने मेन सजिलो हामीलाई है। गाली नगर्न पनि त्यस्तै छन्, फेरि सराप्नै पर्ने खाले नि छन्। अनि त्यसको लागि पनि नेतालाई गाली गरेपछि चाहिँ वा वा भनेर ताली आइहाल्छ है, जुनसुकै सन्दर्भमा सराप होस् होइन, त्यो पनि छ अलिकति, त्यो चाहिँ एउटा नराम्रो पक्ष हो।
हजुर
अर्को नेताहरूलाई नसरापी बस्नु पर्ने, बस्ने कन्डिसन नै छैन नि त, विकास पनि त्यस्तै छ, हुनुपर्ने भएको छैन, जताततै भ्रष्टाचार, लुटतन्त्र, काण्डै काण्ड दुनियाँमाथि आउँछ, अनि सबै उस्तै उस्तै मिलिरहेको छ।
छैन, देशमा छैन। हजुर हजुर।
त्यो भएर त्यही हात्ती लाने कुरो चाहिँ भर्खर मैले पनि न्युज स्युज हेरिरहेको थिएँ बजारतिर, हात्ती लाने रे अन्त मैले टिकटक चाहिँ बनाएको थिएँ एउटा, हात्तीको विषयमा त बनाइनँ मैले, राजाको विषयमा चाहिँ बनाएँ है।
स्ट्याटस तपाईँले त हाल्नु भएन नि? ए बनाइसक्नु, मैले हेरेको छैन फेरि। ए ए ए
अनि हात्ती लाने कुरो आएको थियो। अब सायद हात्ती अब नेपालको हात्ती वहाँ लाँदाखेरि त अलिकति वातावरण चाहिँ मिल्दैन है जस्तो लाग्छ। अब हाम्रै लेकमा पाले भेडा लगेर तराई राख्यो भने त्यो भेडा बाँच्दैन, मर्छ होइन।
मिल्दैन नि। हजुर हजुर
त्यो आफ्नो ठाउँमा अनुकूल हुन्छ। अब यहाँ यो हिमालको काखमा हुर्किएको हात्ती लगेर त्यो मरुभूमिमा राख्दाखेरि त्यहाँ त उँट हुने ठाउँ हो एक त होइन, त्यो गाह्रो हुन्छ।
हजुर।
तराईमा हुने उँटलाई लेक लग्यो भने के हुन्छ, त्यस्तै हो, त्यो अनुकूल मिल्नुपर्छ। मिलाएर लान्छन् भने एउटा देशलाई सहयोग गर्दा के नै बिग्रिएला र। पहिला पनि गरिरहन्छ, कति देशलाई गैँडाहरू पठाए, कति बाघहरू पठाए, त्यो भएर हात्ती लाँदैन।
ए हजुर हजुर हजुर।
त्यस्तो सर्वस्व हाम्रो राष्ट्रियतामाथि स्वाधीनतामाथि नै आँच आउने चाहिँ होइन, तर अनुकूलता मिलाएर दिनुपर्छ है।
विरोधै गर्न पर्ने। हजुर
उहाँ पनि अब पालिने ठाउँ त्यस्तै हुनुपऱ्यो होइन।
हजुर।
यस्तो यहाँ जस्तो अनुकूल वहाँ मिल्दैन नि तपाईँको, मिल्छ अरे त त्यो एउटा कोठाभित्र राख्लान् उनीहरूले, राम्रो दाना पानी खुवाउलान्, यहाँभन्दा भिआइपी तरिकाले पार्लान्, एउटा कार्पेट ओछ्याएर पार्लान्, तर यहाँको हात्तीलाई त्यहीँ खेलिरहेको जस्तो अन्त लाँदा चाहिँ हुँदैन जस्तो लागेको छ। फेरि त्यो हात्ती त्यस्तै मान्छे जस्तै रहेछ हेर्दाखेरि होइन, बानी व्यवहारहरू जे भन्यो त्यही मान्ने।
जे भन्यो त्यो मान्ने है।
अब मान्छेहरू गयो भने या त्यसले आशीर्वाद दिनेदेखि लिएर हरेक कुरा होइन, कस्तो माया लाग्दो रहेछ।
त्यो भिडियो हेर्दाखेरि मलाई एकदम माया लाग्यो।
अब त्यो एउटा त्यो हात्ती त्यो तालिम दिने माउतेले भनौँ न कसरी बस्छ होला त्यो हात्ती बिना, एकदम माया त छ होला नि बिचरा पशुको हुन्छ नि, हामी पनि पशु हुर्काएरै बसेको मान्छे हो।
हजुर हजुर, हो तपाईँ एउटा भालेबाट आएको, तपाईँलाई चाहिँ
अनि एउटा जब कुखुरा च्यालले खाँदाखेरि त हामीलाई कस्तो भयो मनमा भने त्यो हात्ती लाँदाखेरि त्यो माउतीको मनमा बिचरा कस्तो होला ती दाइलाई भन्ने त्यो चाहिँ लागिरहेको थियो मनमा। अब
त्यो दाइलाई चाहिँ भेट्न मन लागेको कि तपाईँलाई?
लाग्यो भने त्यो दाइको चाहिँ अलिकति माया लाग्यो मलाई बिचरा, साथी जस्तै होइन हुन्छ क्या पशु पनि, एउटा बाख्राको पाठा एउटा कुखुरा होस् या बोका होस् खसी होस् आफूसँगै लिएर हिँडेपछि छुट्टै माया हुन्छ क्या। अनि त्यो छुटाएर लैसकेपछि त्यो मान्छेसँग छुट्या जस्तै नै हो सम्बन्ध, त्यस्तो हुन्छ।
हो ल ठिक छ। ल अब अलिकति राजनीति कुरा नै गरिरहेछौँ हामीले अहिले। तपाईँलाई नेपालमा तपाईँले पछिल्लो अन्तर्वार्तामा बालेनको लागि एकदम सपोर्ट गर्नुभएको थियो, अहिले फेरि त्यसपछि अहिले भर्खरै हाम्रो रवि लामिछाने अहिले गृहमन्त्री हुनुभएको छ होइन, उहाँको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, गृहमन्त्री हुनुभएको छ, अब उहाँको मात्रै नै सरकार छैन, आशा बोकेका मान्छे हुन्। अब मेन ठुल्ठुला नाइकेहरू अरू नै पार्टीका छन्, एउटा गृहमन्त्री मात्रै छिरेर चकाचक गर्न सक्ने अवस्था नि आउँदैन।
हजुर हजुर
अनि त्यो भएर अहिले त्यस्तो के भन्न सक्छु, के गर्न सक्नुहुन्छ र खास कतिपय विरोध नै आइरहेको हुन्छ रवि दाईको, त्यस्तो विरोधै गर्नुपर्ने खनिनुपर्ने अवस्था नि छैन भन्नुभयो, ठिकै छन्, गरिरहेछन् गर्न त, तर पनि प्रधानमन्त्री नै अर्को पार्टीका छन्, अरू अरू मन्त्रालय अरू पार्टीका छन्, एउटा श्रम मन्त्री उनको होलान्, गृहमन्त्री होलान्, त्यतिले मात्रै एकैचोटि देशमा चकाचक बनाउन सक्ने अवस्था त आउँदैन, टाइम लाग्छ।
हजुर हजुर, अहिले पछिल्लो समयमा अलिकति विरोध आइरहेको छ। हजुर, तपाईँको समर्थन कतिको छ?
अब मेरो त अहिलेसम्म छ रवि दाईले।
हो ल अब यो धेरै इन्टरभ्यूमा धेरै उसमा अलिकति कहिलेकाहीँ यो हिरोको दुईवटा हिरोमध्ये कुन राम्रो भनेर सोध्नुहुन्छ धेरैजना, आज मैले पनि तपाईँलाई सोध्छु ल, रवि लामिछाने र बालेन शाहमध्ये कुन चाहिँ रोज्न चाहनुहुन्छ तपाईँले?
दुईजना उही हात्ती र हात्ती छाप चप्पल जस्तै जस्तै नै हुन्। अहिले पछिल्लो समयको हिसाबमा हेर्दा बालेन शाह नै मान्छु जे भए पनि।
तपाईँले बालेन शाहलाई एकदम मान्नुहुन्छ है?
एकदमै उनलाई चाहिँ एकदमै मान्छु अहिलेसम्मलाई चाहिँ। अहिलेसम्म खासै कुनै काण्डमा पनि त्यति नमुछिएका, कति पनि भनौँ न विरोध नै नआइरहेका, एकदम निडर स्वभावका भनौँ न
हजुर, तर कोही कोहीले त विरोध गरिरहेको हुन्छन् नि बालेनजीलाई।
छैनन्। त्यस्तै एकदम पार्टीका निकटका मान्छेहरूले मात्रै अलि पार्टीलाई नै असर आउँछ, यो मान्छे आयो भने हाम्रो पार्टी भोलि ओझेल पर्छ भन्ने मान्छेले विरोध गर्लान्, नत्र त्यति विरोध त आजसम्म छैन।
ल ठिक छ। राजनीति बालेनसँगसम्म पुगेपछि राजनीतिको अरू कुरा नखोदलौँ, अब गीत सङ्गीततिरै आउँ। के छ नवराज काफ्रे भालेको तोरी त दिनकै आइरहेको हुन्छन्, अब अफिसियल गीतहरू के छ, के तयारी हुँदैछ अब कार्यक्रम गर्नका लागि? यतिको अब पब्लिसिटीमा आइसकेपछि त अब मनमा लाग्छ होला मैले गीत पनि गर्नुपर्छ है बिस्तारै बिस्तारै भन्ने केही मनमा जोस जाँगर के छ अहिले?
गीत भन्दा नि म अब रमाइलो पाराले आएको मान्छे, दर्शकहरूले रमाइलो खोज्छन् मबाट, त्यो भएर यसपालि गाई जात्रासम्म चाहिँ केही गर्न सक्छु कि गाई जात्राको विषयलाई एउटा गीत त्यस्तै रमाइलो पाराको भन्ने एक हिसाबले सोचिरहेको छु।
हजुर, ए
सक्यो भने त्यतिखेर लिएर आउँछु।
भनेपछि यसपालिको गाई जात्रामा नवराज काफ्रे भालेको केही न केही छ विशेष भन्दा?
केही न केही लिएर आउने सोच छ यहाँहरूमा, सोच्नुपर्छ, दिमाग लाउनुपर्छ, त्यो नि अब भन्न सक्छु।
अब गाई जात्रा आउन त छन् टन्नै छ नि त अझ त,
टन्नै छ, त्यो भएर सोच्दैछु अहिले, यसो कल्पना त गर्नु होइन, तयारी नै त कलम त चलाएन अहिलेसम्म, सोच्दै जानुपर्छ बिस्तारै,
तयारी चाहिँ तपाईँको छ? सोचेको मात्रै हो तर कलम चलाउन अझै गर्नु भएको।
बाँकी नै छ, यसो लेख्नु पऱ्यो, जानिन्छ जानिँदैन, कस्तो आउँछ होइन त्यो।
ठिक छ। अब नवराज काफ्रे भालेको अब गीत सङ्गीत भन्दा पनि अब कमेडी टाइपको कुराहरू चाहिँ सामाजिक सञ्जालमा आउँछन् अब।
बिस्तारै त्यस्तै नै आउँछन्।
ल ठिक छ। नवराज काफ्रे भालेलाई अब यति धेरै पब्लिसिटीमा आइरहँदाखेरि कहिले कोसँग नाम जोडिन्छ, कहिले कोसँग नाम जोडिन्छ, खास नाम जोडिने चाहिँ अब कहिले हो क्या, बिहे चाहिँ कहिले गर्ने? वैशाख पनि गइसक्यो,
वैशाख गयो, असार जान्छ, त्यसपछि बिस्तारै फेरि मङ्सिर आउँछ होइन, आउँछ बिस्तारै आउँदै जान्छ, बिहे
अनि आउने जाने त भइरहेको छ। तपाईँले चाहिँ कहिलेसम्म यो सबै महिनालाई बासी पठाउने?
होइन। अहिलेसम्म बेला पनि भएको थिएन, आत्तिनु पर्ने अवस्था पनि छैन, अब बिस्तारै सोचेर गर्नुपर्छ।
हजुर, भनेपछि बिहे गर्ने तयारी केही छैन अहिलेसम्म?
तयारी नै त छैन, तयारी छैन। अब बिहे गर्ने हम्फालिहाल्नु पर्ने, लो लो यही बेला गरिहालौँ भन्ने पनि छैन, ताती खाउँ जल्दी मरौँ भन्नु पर्ने पनि छैन। बिस्तारै सोचेर अब चाहिँ गर्नुपर्छ है भन्ने मनमा चाहिँ छ, बिस्तारै कहिले गर्ने ठिक छैन।
के छ अहिले पछिल्लो समयमा तपाईँ त जाँडेवालीसँग चाहिँ एकदम टाढा हुनुभएको हो, भिडियो दोहोरी पनि आउँदैन तपाईँको, टिकटक पनि आउन छोडेको छ अहिले।
होइन, भेटघाट कहिलेकाहीँ समयले टाढा हुन्छ, मन टाढा भएको छैन, फोन सम्पर्क भइरहन्छ, साथीभाइ हो हेलो हाई भइरहन्छ। अनि उहाँ
फोनमा मात्रै कुराकानी हुन्छ अहिले, यति गीत सङ्गीततिर यति सँगै?
त्यति स्टुडियोतिर भेटघाट भएको छैन।
गीत त छ एउटा भर्खरै फेरि आउनेवाला छ भर्खरै मेरो लाइभ दोहोर्ने, अनि गीत त गाइएको छ। त्यति भेटघाट हुनलाई कहिलेकाहीँ उहाँ बिजी हुनुहुन्छ, कहिले म बिजी हुन्छु, त्यस्तै।
ठिक छ ल। अब अनि रेणुकासँग चाहिँ के छ त अब?
रेणुका त अब विदेशी भएको छ, यसै पनि ज्यान त टाढा नै छ, मन टाढा छैन, उहाँसँग नि सम्पर्क भइरहन्छ।
कतिको माया लाग्छ त स्वदेशमै भएको गायिकाको भन्दा नि अब विदेशमा भएको जोडीको चाहिँ कतिको याद आइरह?
माया लाग्छ, सँगैको साथी तँ तर ममा भन्ने लड्ने भनौँ न, अब त्यस्तो अरूसँग बोल्न ओर्न डराउनु नपर्ने उसँग भनौँ, ऊ पनि मसँग बोल्न नडराउने, हरेक कुरा खोल्ने, हानाहान पर्ने, धकाला धकाल पर्ने, पिटापिट पर्ने, मिल्ने, झगडा गर्ने, त्यस्तो मान्छे टाढा हुँदा सम्झिन्छ, सम्झिन्छ
हाना हाना हुन्थ्यो है। फोनमा चाहिँ कतिको कुराकानी गर्नुहुन्छ?
भइरहन्छ। 2-3 दिन अगाडि भएको थियो के अरे, 2 दिन अगाडि भएको थियो आज।
के कुरा गर्नुहुन्छ फोनमा चाहिँ खुलाइदिनु नि त।
के कुरा गर्ने, फोन गरेँ, तँलाई मोज छ है विदेशमा भन्छु म यताबाट, तँलाई बरु आनन्द छ यहाँ कति गाह्रो छ भन्छु उताबाट। त्यस्तै होइन, जे भयो नि यता कार्यक्रममा उता दौडी ह्यान त्यान
बिचरा गाह्रो छ अरे, कार्यक्रम त पाइरहनु भएको रहेछ दुईजनाको।
पाइरहनु भएको छ मजाले। अनि त्यस्तै
मसँग चाहिँ कुरा भएको छैन रेणुका बहिनीको, तपाईँसँग भएको रहेछ होइन?
भन्दाखेरि त्यसै नै घोचपेच गरेर जिस्क्याएर भनिन्छ एकले अर्कालाई, फोन भइरहन्छ।
ल ठिक छ। अब यति बेला चाहिँ पछिल्लो समयमा भालेको एउटा भाइरल टुक्का दोहोरी कुनै याद छ भने त्यो सुनेर हामी छुट्टिन्छौँ। अब धेरै कुराकानी पनि के गर्ने होइन, कहिलेकाहीँ अब बोलिरहेको मान्छेसँग यसो कुराकानी गरौँ होइन, के छ अपडेट दिउँ नवराज काफ्रे भालेको भनेर म थोरै कुराकानी गरेँ मैले। के छ एउटा टुक्का चाहिँ, एउटा भाइरल टुक्का गाउँ त तपाईँको पछिल्लो समयमा कुन चाहिँ भाइरल भएको छ?
तपाईँले त्यो भन्न साथै ठ्याक्कै याद आयो, अलिकति कता कतै नराम्रो कमेन्ट पनि आएको है, कतिले राम्रै पनि कमेन्ट गरेको एउटा गीत थियो, माझी दाई पोखरा फेवातालको भन्ने एकदम व्यापक चलेको टुक्का थियो। हे भाउजू तिमीले भने पनि छाडा लाग्यो गोरु, समाजसेवी भन्छन् मलाई पोइ नहुनेहरू, माझी दाई पोखरा फेवातालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। यो टुक्का चाहिँ कतिपयले नराम्रो पनि ठाने, नराम्रो होइन, कति समाजमा घटेका घटना हो। बुढो विदेश हुनेहरूको लागि दायाँ बायाँ अब गिद्धे नजर लाउनेहरू त्यस्तै हुन्छन्, त्यो कुरालाई हामीले यथार्थ गीतमा उतारिन्छ है, त्यसलाई गीतमै बुझ्नुपर्छ। समाजमा कति घटना घटिरहन्छन् नि, अब मिडियामै आइरहन्छ, पिटापिट गरिरहन्छन्, ए मेरो बुढी म विदेश गएर तैँले फलानुसँग सुतिछ भनेर हानहान गरे हामीले देखिरहेको सामाजिक सञ्जालमा।
हजुर।
त्यही विषयलाई गीत गाउनेले गीतमा उतार्छन्, कविता गाउनेले कवितामा उतार्छन्, समाचार लेख्ने समाचारमा उतार्छन्, त्यही हो, त्यसलाई खासै अनर्थ लिनुपर्ने अवस्था छैन यो गीतमा।
दर्शकले चाहिँ के सोच्नुभयो भन्दा यसले चाहिँ यही काम गरेर नेपालमा बसेर रहेछ।
त्यस्तो गीत गाएपछि यसले यही काम गर्दो रहेछ कि यहाँ बसेर भन्नुभयो। मन त्यति पापी छैन जे जे भयो नि आजसम्म कसैले पनि तैँले यस्तो गरिस् भनेर औँला उठाउन सकेको छैन, सक्ने पनि छैन।
सक्ने पनि छैन।
त्यो भएर आजसम्म मुख जति चलाइन्छ अरू चलाइँदैन, हात व्यवहार त्यस्तो छैन।
हो, भनेपछि तपाईँलाई त्यो नेगेटिभ कमेन्टहरू पढ्दाखेरि चाहिँ तपाईँलाई अलिकति नराम्रो लाग्यो होला।
होइन, सबै कुरा बुझे नै हुँदैन नि, त्यो भएर एउटा गीतकै भरमा जज गर्नुभयो उहाँहरूले नि। त्यो भएर भेटेरै मसँग सङ्गत गरेका साथीहरूले त यस्तो भन्यो भने चाहिँ त्यसमा चाहिँ आफूले खिन्न मान्नुपर्छ, सुधार्नुपर्छ, विचार गर्नुपर्छ होइन।
हो,
एउटा शब्द सुनेर टिकटकमा 15 सेकेन्डको क्लिप हेरेर त त्यो सबै कुरा त्यहाँ हुँदैन, भएन।
जज गर्नु भएन। हो, ल ठिक छ।
त्यही
ल अब त्यो एउटा गीत हो होइन, एउटा कथा हो, त्यो त्यसमा अलिकति लेखेर हालिदिनु पर्ने हो होइन, यो काल्पनिक कथा मात्रै हो, यसलाई कसैले पनि।
होइन, नलेखे पनि बुझ्नुपर्छ, कहाँ बसेर के गरेछ भनेर बुझ्नुपर्छ। म कुनै विद्यालयमा गएर पढाइरहेको होइन भनौँ न, म स्टुडियोभित्रबाट रोमान्टिक पाराले दोहोरो गीत गाइरहेको, लाइभ दोहोरी ब्याटल हानिरहेको गीत हो। त्यो चाहिँ समाजमा घटिरहेको यथार्थ घटनालाई गीतमा उतारिदिएको हो, त्यति नै हो त्यो।
ल ठिक छ। ल ल धेरै धेरै धन्यवाद छ। अब यो तपाईँको विवादमा त आएकै छैन, अलिकति दुई चारजनाले कमेन्ट गर्नुभयो होला, केही फरक पर्दैन। तपाईँको अब कमेडी हो होइन, तपाईँले जहिले पनि डबल मिनिङ होला, यस्तो यस्तो डबल अर्थ लाग्ने होला, टिकटकहरू बनाइरहने मान्छे हो, अब बुझ्नुहुन्छ होला, चिन्नुहुन्छ होला सबैले।
होइन, डबल मिनिङ सिधै घच्चै छाडै जनताले खासै टिकटक पनि आजसम्म म त्यति बनाउँदिनँ। डबल मिनिङ लाग्ने रहेछ, रोमान्टिक पाराले त बनाउँछु नै, अलि मान्छेलाई व्यङ्ग्य हानेर गाउँछु बढी होइन, घोचपेच हानेरै गाउँछु, किन भन्दा ग्रुपमा पनि त्यस्तै हुन्छ हाम्रो।
रमाइलो हुन्छ त्यो अब।
अनि त्यो नै रमाइलो हुन्छ भनौँ न। सबैले सेन्टी मात्रै गाएर पनि जिन्दगी चल्दैन भनौँ न। त्यो भएर मेरो काम रोमान्टिक पाराले गाउनु छ, अर्को कलाकारले सेन्टी गाउनुहुन्छ, हरेक आफ्नो पाटो हुन्छ, त्यही हो।
हो, सेन्टी गाउने कलाकार अलग छन्, तपाईँ रोमान्टिक गाउने मध्ये पर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, ठिकै छ। तपाईँको रमाइलो नै रुचाउँछन्, तपाईँले सेन्टी गाउनुभयो भने तपाईँको हेर्दा नै हेर्दैन।
हेर्दैन न, त्यो भएर मलाई त्यस्तै म्याच गर्छ। त्यो भएर म खासै अँध्यारो मुख पनि कहिले लाउनु नजाने मान्छे भएर होला, साथीभाइले पनि भन्छन् तँलाई कहिले टेन्सन, तँलाई क्या रिल्याक्स छ भन्छन्, तर जे जे छ भित्र हुन्छ, बाहिर त रिल्याक्स नै छ।
मनमा चाहिँ पीडा छ, बाहिर देखाउन नचाहने मान्छे एउटा नवराज काफ्रे मात्रै हो।
फ्री हो।
ल ठिक छ, ल धन्यवाद छ यो व्यस्त समयको लागि। फेरि अर्को भिडियोमा जोड्यौँला भन्दै अहिले बिदा हुन्छ। अन्तिममा केही भन्न पर्ने छ?
विशेष गरी धेरै धेरै धन्यवाद छ गोपाल दाई तपाईँलाई र आर्टिस्ट मिडियालाई है, यो अवसर दिनुभयो र दर्शकलाई पनि यति माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद छ।